अह
यति केही छैन केटा, चिल है, रमाइलो गर्नुपर्छ।
हुन्छ गुरुजी।
म्याक्सिमम लुट्ने हो पार्टी मिन्स।
15 केजी छ, म एक्लै लुट्छु जस्तो लाग्छ।
15 केजी छ, म एक्लै लुट्छु जस्तो लाग्छ।
Hello everyone, first of all welcome back to my YouTube channel. अहिले सबैजना सन्चै हुनुहुन्छ होला, सो म पनि सन्चै छु।
कहाँ उनीहरू खाएर जाने होइन फक्मिन, खाएर जाने होइन नि त।
सो आज चाहिँ हाम्रो प्लाटुनको प्रोग्राम छ अनि हामी चाहिँ इसिपी जाँदैछौँ यहाँ गुरुजीहरूसँग।
बुढाहरू आउँदाखेरि चाहिँ यस्तो बुढा मान्छे आउँदा चाहिँ हामी बुढाहरू आउँदा चाहिँ हल्का अलिक
लङ टाइम पछाडि अब इसिपी जाँदैछ पार्टीमा, अब रमाइलो त गर्नै पर्यो।
लुट्ने गर्ने
यहाँ पोस्ट छ,
यति केही छैन केटा, चिल है, रमाइलो गर्नुपर्छ।
हुन्छ गुरुजी, म्याक्सिमम् होइन यति भएपछि खतम छ।
म्याक्सिमम लुट्ने हो पार्टी मिन्स, म्याक्सिमम लुट्ने।
15 केजी छ, म एक्लै लुट्छु जस्तो लाग्छ।
के बोले भाइ? के बोले? के बोले?
करुण मैले खान्छ होला हौ करुण यार।
करुण भाइ यहाँ रेडी छ।
ओहो नमस्कार है।
के छ, जाओस् न एक दुईवटा
म कहीँ पनि अब नजान, मलाई बोल्न आउँदैन। धन्यवाद।
भरे डाइरेक्ट जान्छ होइन।
अहिले फेरि सानो सानो क्लिपहरू भाइरल हुन्छ है।
ल दुईजना भाइहरू पछाडि,
भाइहरू हेलो हेलो
ल केटाहरू पनि रेडी छ, लुट्नुको लागि रेडी छ होइन। यता हाम्रो चौसठ गुरुजी हुनुहुन्छ अगाडि। गुरुजीको पनि जाओस् न एक दुईवटा।
आलामी जान्छ उनीहरूले लुट्छ अहिले।
मेरो तर्फबाट लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला यो भाइको च्यानललाई। So he is getting it every day
यही सेक होला, full सेक्यो होला, सेक छैन।
more and more good content. So please like, share and subscribe his channel.
Thank you गुरुजीलाई।
के भने मिनिमम 100+ सब्सक्राइबर आउला।
विकास मगरको पनि फेरि यता होइन नि फेरि,
विकास मगरको।
जेआर सोह्रमा होइन नि फेरि।
जेआर 16 होइन फेरि विकास मगरकोमा।
सो अनि हाम्रो चाहिँ यता जेबिएलहरू छ कडा कडा भरे, यसमा चाहिँ डान्स हुनेवाला छ गुरुजीहरूको बब्बालै। पछाडि छ हाम्रो चाहिँ अरू सामानहरू। अहिले चाहिँ हामी जुस्याङ निक्लिसकेको छौँ।
हेर्ने कताको त्यो प्रकाश तामाङकोमा चाहिँ सबै रुवाउने रुवाउने मात्रै, एउटा मात्रै हजुर चाहिँ यसको बाइक चाहिँ मरेछ।
भाइले चाहिँ हामी चाहिँ फाइनली आइसकेको छौँ इसिपी। झर्नुपर्ने हुन्छ, ल सामान झारौँ। ल हामी चाहिँ यही भ्यानमा आएको। सो यहाँबाट चाहिँ सामानहरू झारेर चाहिँ बोकेर जानुपर्ने हुन्छ। सो म चाहिँ यसलाई गुडाइदिनु पर्ला। यताको सामान चाहिँ सकिसकेको छ। अब यहाँको चाहिँ यहाँ चाहिँ म्याक्सिमम् छ हाम्रो 100 प्लसहरू भइहाल्यो। यता बियर कोइलाहरू पनि छ। सो यतै यता कोकोनट जुस मासुहरू छ। सो यो कन्टेनरलाई पनि झारिदिउँ। ल ल छत्तिस के छ, ठिकठाक? ल झन्झन्डै मात्रै हो। भयो भयो ल जाउँ। 55 बिजोग है, ठिक छ है, यत्तिको चाहिँ हुनु पर्यो। गुरुजी भर्खर छुट्टीबाट आएको नि त, त्यही भएर होला। आज चाहिँ खासै मान्छे छैन। स्याटरडे सन्डे चाहिँ यिनीहरू पुरै प्याक हुन्छ बिबिक्यू पिटहरू। ल ल ल
ढल्कियो चन्द्रमा तिम्रो गालैमा।
स्टेप चाहिँ कडा छ है। रुखहरू पनि कस्तो खाले छ यो, सल्लाह जस्तो छ तर सल्लाह चाहिँ होइन। यहाँ चाहिँ पहिले पनि आएको थियौँ हामी यो पिटमा चाहिँ, यो पाला पनि यहीँ रहेछ। सो यस्तै छ।
अझै छ।
आइज आइज आइज।
धेरै जानु पर्दैन, दुईजना गयो हुन्छ, सबै जानु पर्दैन। हाम्रो होल प्रोग्रामको एरेन्जमेन्टलाई चाहिँ यो प्लानिङ गर्ने चाहिँ मेरो छोरो भाइ। So thank you so much for your good initiative and good planning.
यता चाहिँ हाम्रो जुस बियरहरू रेडी छ। त्यहाँ लाग्दिउँ क्या त यो जेबिएलहरू। आज चाहिँ पानी पर्ला पर्ला जस्तो छ।
सो त्यही भएर इफ पानी परिहाल्यो भने चाहिँ हट हुँदैन भनेर चाहिँ हामी चाहिँ हट बुक गर्नुको लागि चाहिँ यहाँ जाँदैछौँ गुरुजी र म, सामानहरू पनि लिएर होइन गुरुजी? सामानहरू चाहिँ यहाँ राख्नुपर्ने हुन्छ हामीले। ब्यागहरूलाई चाहिँ यहाँ राखिदिउँ यसरी।
यत्तिको राखिदिएपछि त अनि होइन, यत्तिको राखिदिएपछि त खतम बनाइदियो।
मारेको छ त होइन, रिजर्भ भइहाल्यो यति भएपछि। पसिनाले छ्याप्पै भएछ। सामान त टन्नै छ कि हो सकेको। मासु चाहिँ यता राखिसकेको छ। सो यहाँ चाहिँ अब कोइला हालेर चाहिँ सुरु गर्नुपर्ने हुन्छ। कम्प्लिट भएर छ यहाँ। ए मासु मलेको छैन अब गुरुजी।
हजुर
यहाँ चाहिँ ससहरू पनि छ।
हालिदिएको सोल्टी आधी। ए अँ 100 प्लस हालेको छैन होला हौ।
यो चाहिँ आगो बाल्नुको लागि
लाइटर त ल्याइयो नि,
त्यो 100+ त उतै राख्दा हुन्छ होला,
हुँदैन नि।
छैन रहेछ नि,
सलाई सलाई हुन्छ होला त्यो सलाई सलाई ठिकै छ।
मैले ल्याउनु भनेको थिएँ, बिर्सेछु नि त यार। होइन मैले पनि ल्याउनु भनेको थिएँ। ल यो अब यो मोल्ने काम चाहिँ गरौँ है ल।
के छ प्रब्लम छैन। अब मासु मल्ने काम गर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ हाम्रो कोकोनट जुसहरू पनि छ। सो यता अरू सामानहरू छ। यो उयो मल्ने होला नि चिकन, यो चिकन पनि होला नि त होइन? पुरा यो मल्ने होला नि त।
पानी छैन कि?
ल
होइन ऊ त्यहाँ हाम्रो समुद्रमा 100 plus blue ice blue water
जुस चाहिँ खाइदिउँ न त एउटा। यो साह्रै चिज तिर्खा लाग्यो। गुरुजी खाने आयो,
खाँदा भइहाल्छ नि। अनि सुरु गर्दा हुन्छ त अनि किन हुँदैन?
खाँदा पनि हुन्छ बियर साँच्चीको एक सर्टमै हान्थ्यो क्या
बियर सुरु गर्दा हुन्छ। सुरु मात्र हुन्छ केटाले, फेरि आइपिडी कुद्नु सक्दैन है।
खाएर।
आइपिडी दिनुपर्ने छ भनेर खुसी भइरहेको छ।
मेरो त
ठिक छ, क्लियर हो।
जतिखेर कुदे नि कुदि त हाल्छु त अनि।
बड़ा हरामी हो बेटा।
अनि त्यो 2.4 होइन
कन्फिडेन्स अहिले एक नखाएर चाहिँ यहाँ त कन्फिडेन्सले खाएपछि कस्तो होला?
यस्तो हो कि त्यो 2.4 कुद्नु त अनि के बेर हो नि, रातिको 12 बजी कुदा नि कुदिहालिन्छ नि।
अहिले कुदा भन्छ नि फेरि मल्नु पर्ने हुन्छ। अब
यो हाम्रो माल त छैन होला,
चिम्टा आयो आएन हौ।
लाइटर ल्याउनु भएछ त।
लाग्यो त पाइहाल्छ नि, अब पुरानो कति हुन्छ हुन्छ।
हो
उतै मोलिदिने, प्लास्टिक मोलिदिने क्या मैले देखाउनु। ल बार्बिक्यू त मोलिहाल्यो नि त केटा।
नाइफ त धेरै पो भएछ त।
बार्बिक्यू मलम आगो पनि फुक्दैन, आगो बल्दै गर्छ।
खै ल आगो म फुकिदिन्छु।
चिकन त एउटा राख्दा हुन्छ है।
यहाँ चटपट बनाउनुको माया छ फेरि यार।
आगो बाल्नु पर्ने हुन्छ है त कोइलाको लागि चाहिँ। यो गुरुजीहरूले चाहिँ यता मासु मल्दै हुनुहुन्छ।
यो यसलाई मासु भन्दैन क्या, यसलाई चाहिँ चट्ट के भन्छ एकदम एक्सपोर्ट कटिङ पिस है।
के भन्छ गुरुजी? हजुर
यो खानुको लागि मोटामोटी सिङ्गापुर भर्ती लागेर आउनुपर्छ है।
यो खानको लागि मोटामोटी सिङ्गापुर भर्ती लागेर आउनुपर्छ है।
बिल्कुल बिल्कुल सही कुरा हो, सही।
2-3 करोडको पिस है एउटा।
कति करोडको माल अरे गुरुजी?
यो चाहिँ 2 करोड पर्छ यसलाई चाहिँ, 2 करोडको माल।
2 करोडको माल हो।
फेरि यो अलिक यो सस्तो हो नि फेरि, यसमा चाहिँ अलिकति उ छैन नि त, यहाँ लेयरहरू मिलेको छैन, यो चाहिँ सस्तो हो।
ओ हजुर, लेभल मिलेको होइन।
50-60 लाख पर्छ, यसलाई चाहिँ 2 करोडै पर्छ। यसको रेसाहरू होइन हरिस हुन्छ कि, त्यही भएर।
हजुर ठिक छ नि, यत्तिको चाहिँ हुनु पऱ्यो होइन। यसलाई चाहिँ यहाँ लाउनु पर्ने हुन्छ यो तरिकाले। यसरी सुरुमा यसलाई बाल्ने हो, कोइला थप्दै जाने हो। यस्तो छ है त। यो ब्लेडहरू पनि रहेछ त हौ यहाँ त। यहाँ पनि थियो रहेछ त यो उता आगो बाल्ने त। यस्तो छ, यसरी बाल्नु पर्ने हुन्छ आगो चाहिँ। यसलाई चाहिँ हल्का धुत्याउँदै लगाइदिने हो यो तरिकाले। बिस्तारै बल्दै बल्दै जान्छ।
साइडमा। सो आगो चाहिँ मैले बालिसकेको छु है, आगो चाहिँ यसरी बल्यो, हातले मलिसकेको छ मासु पनि।
कोकोनट
है यहाँ गुरुजीले कोकोनटै ल
होइन सब पनि छ कोकोनट भाइ ल।
रेडी छ।
One coconut, one coconut, two straw.
ल त गुरुजी सुरुप्प हरिफ बब्बाल। यो चाहिँ यसपाला न्यू तरिकाले हो। सधैँ चाहिँ यो उतै मलेर हामीले सुकाएर चाहिँ ल्याउँथ्यो भने यो पाला चाहिँ यहीँ आएर मलेको छ र यसलाई चाहिँ यो पाला चाहिँ नयाँ खालको छ। हामी टेस्ट गर्छौँ कस्तो खालको चाहिँ ठिक हुन्छ। गुरुजीले पनि यहाँ दबाउँदै हुनुहुन्छ है।
यो चाहिँ इन्डो माल परेछ।
यो माल चाहिँ यता है।
ए विङ्स रहेछ नि त।
यो फेरि हाम्रोतिर यो अहिले चाहिँ यो चाहिँ फेरि पक्का यो पोथीको विङ्स होइन, भालेको विङ्स। पोथीकोमा चाहिँ अलिकति त्यो लेयर बसेको हुन्छ होला, भालेकोमा चाहिँ अलिक लेयर हुन्छ क्या, त्यही भएर यो चाहिँ भालेको विङ्स है।
हो के अरे लुट्नु पर्ने हुन्छ होइन।
Nice.
बब्बाल छ है कोकोनट वाटर चाहिँ। यस्तो भयो यो चाहिँ, यसलाई चाहिँ अब एकछिन राख्नुपर्ने हुन्छ, त्यसपछि हुन्छ। सो यसलाई पनि मल्नुपर्ने हुन्छ भिजाएर एकछिनमा होइन। सो गुरुजी रेडी हुनुहुन्छ है चिकनको लागि चाहिँ। सो हाम्रो 36 भाइ पक्का त्यहाँ। आम्मा यहाँ पुरा गुरुजीले हरिफै कटिङ हानेको रहेछ नि त नि काँक्रा।
यो चाहिँ रिजर्भ राख्ने कि
यो चाहिँ चटपटेको लागि
चटपटी।
फ्रुट्सहरू पनि छ है हाम्रो चाहिँ बनानाहरू अहिले चटपटेको लागि है।
नहालु मलाई
एकदम छ हाम्रो चाहिँ काँक्राहरू।
यसमा चाहिँ म्याक्सिमम हाल्ने भनेको बदाम भनेको
ल यहाँ चाहिँ हाम्रो चटपटे रेडी भइसकेको छ है। कोकोनटको पानी खाएर चाहिँ आज गुरुजीले बब्बालै गर्नुहुनेवाला छ है। चटपटे खाइदिउँ है त।
Wow, nice.
पर्न आँटेको होइन, मेमोरी चाहिँ क्रिएट गर्नुपर्छ। म यस्तै कलिलो थिएँ होला होइन, च्याट्ट परेको
मैले त पहिलादेखि अख्राएको होइन र,
होइन, मेरो कलिलो उमेरमा भनेको छु नि।
कलिलो उमेरमा नि अख्राइदियो कि।
गइहाल्थ्यो। ऊ त्यो परेको त्यो वाजिबको सक्छ।
यहाँबाट त कन्फिडेन्ट जान्छ होला है त्यो उता त। अलिक खोर्सानी पुगिन्छ है।
अघि त छिमेकी राख्दाको त अघि हार खाइहाल्यो नि।
सो हाम्रो चाहिँ बिबिक्यू पोल्नु स्टार्ट भइसकेको छ है। यसरी पोल्नु पर्ने हुन्छ।
हाम्रो सोह्र गुरुजीले चाहिँ मासु पोल्दै हुनुहुन्छ। यति हो बोल्ने मैले चाहिँ।
यत्तिको चाहिँ हुनु पर्यो हरिफ।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो। आमा गीत त हेर्नु न।
44 भाइको टर्नै अब चाहिँ। ल मासु डढ्यो भनेर फेरि निकाल्छ है त्यत्तिकै। त्यो उसले क्या चस्मा कालो लगाएर क्या अँध्यारो भएर क्या। बाबरी जुस अनि हजुर
हामीले बाबरी भनेको एकदम विशेष शुद्ध जडीबुटीको रूपमा लिन्छौँ होइन, यो पनि एकदम विशेष जडीबुटी हो।
हो नि गुरुजी।
केटाले किन खाँदैछ भने ज्यान सानो छ, ज्यान सानो भएपछि फेरि अब प्रोटिन चाहिँ अलिकति हान्नै पर्ने हुन्छ।
ज्यान सानो छ, प्रोटिन हान्नै पर्ने हुन्छ।
त्यही प्रोटिनको नाममा बाबाले चाहिँ कसरी खान्छ भाइ देखाइदियो त्यो।
आथा तातो पो रहेछ त।
बड़ा हरामी हो बेटा।
आम्मा फेरि
पकाएको हो।
उमालेर लिएको हो नि। ल भाइको टर्नै अब फेरि डढेर गएको हेरौँ न, बिस्तारै नाति गर्दा हुन्छ, हावाले हो क्या यो,
तिमी हामी मात्रै
मिलाएर होइन।
भाइको कन्टेन्ट चाहिँ एकदम राम्रो छ के, सुरुमा कसरी गर्यो के गर्यो हरेक कन्टेन्टहरू।
राइट, बिबिक्यू चाहिँ हाम्रो रेडी भइसकेको छ है।
एउटा कन्ने केटाको बाउबाट चाहिँ हो,
कन्ने केटाको गोबर
दुईजना
ल्याममा ल्याममा पार्नुपर्छ है चुवारेसको थालमा।
कन्ने केटाको बाउबाट हो।
कस्तो छ
यसको फर्स्ट बाइट चाहिँ अलिकति बिस्तारै लिनुपर्ने हुन्छ क्या,
दमी
होइन?
यसको भित्र माल छिरेको छ छैन चेक गर्नु पऱ्यो नि होइन।
हो है, सही हो।
मसला हान्छ केटाहरूले।
कस्तो छ?
हरेक छ ल बाबा
अरे भो
होइन, बसेर खाऊँ भन्ने कुरा
यसले आइपुग्यो दिन्छ खाँदैन।
आइसकेको छ क्या।
बाबा धेरै पछि बिबी खायो होइन
म त अलमोस्ट 7 to 8 month पछाडि खाँदैछु।
छुट्टीबाट।
तर फन्टास्टिक
अनि साक्सीको हो।
फन्टास्टिक।
होइन, सोह्र गोजीको हातमा एकदम कला छ है, एकदम मिठो बनाउनु भएको छ है।
यो अलिक उसले गर्दा हो, हावाले अब त्यो हरिपै हुने मलाई
यत्तिको मिठो बनाएपछि
खत्तम छ होइन।
लाउरेले यति बनाइसक्यो कि।
सुरु भइसकेको छ है बिबिक्यू। कस्तो भयो 36?
एकदम दामी छ, दामी हो यो।
दामी छ बुझी,
होइन, यो त एकदम एक्सलेन्ट छ है।
एक्सिलेन्ट हो।
कतिको हातले बनाएको फेरि
भाइको डान्सको साथमा हुँदैछ है। ल
भरे नाच भन्दा चाहिँ नाचेन भने त फेरि
ल क्याबेज पनि आइसकेको छ है हाम्रो मसला। ए सुरु भएछ त रनिङ। तान्यो तान्यो,
स्याबास केटा हो।
स्याबास स्याबास, या तान्यो भाइ। यहाँ चाहिँ म्याराथन कम्पिटिसन पनि भइरहेको छ। सो यहाँ चाहिँ हाम्रो गुरुजी भाइहरूले पनि पार्टिसिपेट गर्नुभएको रहेछ। सो हामीले चाहिँ हल्का हुटिङ दिएर चाहिँ उहाँहरूको चाहिँ मोरलको लागि
यो केटा त हुँदैन के हो,
कमान्डरतिर ध्यान लाग्यो केटाले आज।
यो केटा हुन्न के हो। आइपुग्यो कुद्नुको टेन्सन छ उसलाई, अनि कहाँ त्यो बाबी बोल्छ र।
हो यो युगमा दे भनेको छ क्या। कस्तो गुरुजी बब्बाले हो,
हेर्न न यहाँ
चट्ट बनाएर हान्देऊ त।
सुरुमा यस्तो गर्नुपर्छ
डाइजेस्ट नहुने रहेछ क्या
अह
यस्तो के चट्ट राख्यो
डाइस चाहिँ राम्रो हुन्छ।
सुभाषको चाहिँ बल्ल छ त नि,
चटपटे पनि हो।
यता फेरि चट्ट।
कि दुई हानिसक्यो।
के यस्तो हुन्छ कि ग्रुप हुन्छ कि।
दुई राउन्ड हाने होला ताल पऱ्यो।
पिटाइ गर्दै
ओ देवी
अह
अब बुढा आएपछि बिचरा एउटा एपिसोड दुई नाम होइन,
भरे पहिलेर हो नि त बिचरा बाघ मारेर हो नि त।
अनि
कसैले बियर लैदिउँ, कसैले यो लैदिउँ होइन,
यता वाइन भइहाल्छ।
सर्भ गरिदिउँ है। तिमी वाइनमा यता बियरमा के छ? ठिकै छ क्या केटो? कतिवटा हो यो? यो कतिवटा हो?
चारवटा भन्छ है।
हामी चाहिँ यो लैदिन्छौँ ल।
अरे भाइ लो
सब ल है गुरुजीहरू, गुरुजी हस् हुन्छ, welcome गुरुजी।
भयो होला चाहिँ भनेको क्या।
हराइबै भयो होला गुरुजी प्रोग्राम। 11 गुरुजी। अँ भने है सही देशको। सो हामी चाहिँ अहिले बसमा चढिसकेको छौँ। अब यहाँहरू चाहिँ जानुपर्ने हुन्छ।
अब सर घर गइन्छ।
म चाहिँ अहिले रुम आइसकेको छु। आजको भिडियो चाहिँ यहीँ आएर हिँड्नुहुन्छ। सो तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि मेरो च्यानलमा न्यू भ्युअर्स हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you.